शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तयेत्। ओम मंगलमूर्तये नमो नमः। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यो PRA इन्टरटेनमेन्टद्वारा सञ्चालित यस कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। 2076 साल मङ्सिर 28 गते शनिबार रातको 2 बजेर 3 मिनेटमा बृहस्पति पश्चिममा अस्त हुँदैछन् भने 2076 साल पौष 24 गते बिहिबार रातको 12 बजेर 48 मिनेटमा बृहस्पति पूर्वमा उदय हुँदैछन्। यो बृहस्पति अस्तको अवस्थामा हामी कस्ता कस्ता कर्महरू गर्छौँ, कस्ता कस्ता कर्म गर्नु हुँदैन, यो कुराहरू समाजमा व्यक्त छन्। जति पनि हाम्रो धार्मिक जुन संस्कारमा चलेको छ, जुन हामी वैदिक सनातन हिन्दू धर्म मान्दछौँ, त्यो हिन्दू धर्ममा चाहिँ हामी कुन कर्महरू गर्दछौँ, कुन कर्महरू गर्दैनौँ, कुन काम्य कर्महरू गर्नुहुन्छ, कुन काम्य कर्महरू गर्नुहुदैन, अथवा नैमित्तिक कर्म कुन हो, काम्य कर्म कस्तो हो, यो कर्महरू कस्तो अवस्थामा गर्नुहुन्छ अथवा गर्नुहुदैन, यो कुरा चाहिँ हाम्रा यो पञ्चाङ्ग निर्णय समितिले बताएको छ। त्यो अनुसारको हामी सञ्चालन गरे, त्यो अनुसारले हामी चल्यौँ भनेदेखि त्यसमा कुनै विवाद आउँदैन। यहाँ योभन्दा अगाडि जो सोह्र श्राद्धको अवस्थामा कति पनि यज्ञहरू गरे, यज्ञ यज्ञादिहरू कार्यक्रमहरू आयोजना भए, ती कुराहरू विवादित भएर गए। त्यस कारणले यसमा कस्तो कर्महरू गर्नुहुन्छ, के कस्तो कर्महरू गर्नु हुँदैन, यो क्लियर रूपमा चाहिँ स्पष्ट रूपमा चाहिँ पञ्चाङ्ग निर्णय समितिले चाहिँ पात्रहरूमा दिइरहेको छ। त्यो पञ्चाङ्गद्वारा चाहिँ म कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो बृहस्पति गुरु अस्त र बाल अवस्था अथवा वृद्ध अवस्था भएको बेलामा गर्न हुने र गर्न नहुने कर्महरू के के हुन् त भन्दाखेरि, जस्तो हामीले यो बृहस्पति अथवा गुरु अस्ताएको बालक अवस्था, वृद्ध अवस्था भएको अवस्थामा गर्न हुने कर्महरू के के हुन् त भन्दा नित्य स्नान, सन्ध्या, पाञ्चायन पूजा, दुर्गा पूजा, चतुर्मास व्रत, एकादशी व्रत, तुलसीको पूजा एवं विवाह, तुलसीको मठ हवन अथवा हाम्रो बोलीचाली भाषामा वसुदेव गर्ने भनिन्छ, यस्ता कुराहरू। शान्ति स्वस्ति, कोही बिरामी भयो त्यो बेलामा चाहिँ हामीले विभिन्न ग्रहहरू थापेर अग्नि स्थापनाद्वारा यज्ञ गरेर चाहिँ हामी ग्रह पूजा गराएर गर्दछौँ, त्यस्ता शान्ति स्वस्ति कर्महरू। रामनवमी व्रत, कृष्ण अष्टमी व्रत, हरितालिका व्रत, ऋषि पञ्चमी पूजा, यी जति पनि हाम्रो वार्षिक पर्व अन्तर्गतका जति पनि पर्व आदि आउँदछन् ती सबै व्रतहरू गर्नु मिल्छ। त्यो बेलामा सूर्य बृहस्पति अस्त हुन् अथवा उदयको हुन्, त्यसको मतलब राख्नु पर्दैन आदि। अर्को गति नभएका नित्य कर्महरू, जस्तो चाहिँ मान्छे बित्यो भनेदेखि त्यो बेलामा असोज बार्नुपर्ने, क्रिया बस्नुपर्ने, क्रिया न कर्महरू, यी सबै मृतकको क्रिया आदि कर्महरू सबै गर्नुपर्ने हुन्छ। र ग्रहण स्नान भने ग्रहण भयो, ग्रहणको बेलामा चाहिँ शुक्र उदाएका छन् अथवा बृहस्पति उदाएका छन् अथवा अस्ताएका छन्, त्यो मतलब गर्नु हुँदैन, ग्रहण स्नान गर्नुपर्दछ। नैमित्तिक कर्महरू जुन प्रत्येक वर्ष नियमित गरिरहने, जस्तो हामी प्रत्येक वर्ष नियमित गर्नु भनेको जस्तो जन्मोत्सव पूजा गर्छौँ त्यो बेलामा बृहस्पति अस्त होस् अथवा उदा होस्, त्यो बेलामा हामीले त्यो आफ्नो जन्मतिथिको दिनमा अष्टचिरञ्जीवी पूजा गरेर हामीले जन्मोत्सव कर्म गर्दछौँ, त्यो जन्मोत्सव पूजा गर्नु पर्यो। नित्य सङ्क्रान्तिमा नारायण पूजा गर्ने नियम छ हाम्रो वर्षै पछि चाहिँ, जस्तो महिनै पछि सङ्क्रान्तिमा नारायण पूजा गर्दछौँ भने त्यो बृहस्पति अस्ता होस् अथवा उदा होस् त्यसको मतलब नराखिकन हामी नित्य कर्महरू त्यसरी गर्नुहुन्छ। त्यस्ता कर्महरू नियमित गरिने कर्महरू वार्षिक रूपमा हाम्रो नियमित जुन चाहिँ जुन हाम्रो चाहिँ हाम्रो जुन हाम्रो चाहिँ आफ्नो दाजुभाइमा चाहिँ जुन चलेको छ त्यो नियमित कर्महरू गर्नुपर्ने हुन्छ। र यी कर्महरू बाहेकमा अब गर्न नहुने कर्महरू के के हुन् त भन्दा गर्न नहुने कर्महरू छन् इनार बनाउने, बगैँचा स्थापना गर्ने, तलाउ बनाउने, कुवा निर्माण गर्ने, गृहारम्भ भनेको घरको चाहिँ जग राख्ने अथवा गृहको सुरुवात गर्ने, गृह प्रवेश भनेको नयाँ घरमा प्रवेश गर्ने, जुन चाहिँ हामीले साइत निकालेर गृह प्रवेश साइत निकाल्छौँ त्यो बेलामा त्यो बृहस्पति अस्त शुक्र अस्त भएको बेला गर्नु मिल्दैन। चान्द्रायण आदि व्रतको आरम्भ गर्नु, उद्यापन भनेको आफूले गरेका व्रतहरूको उद्यापन, व्रत थन्क्याउने यस्ता कर्महरू गर्नु हुँदैन। तुलादान आदि गरेका महादानहरू गर्नु हुँदैन। सोमयाग यज्ञ गर्नु हुँदैन। अष्टका श्राद्ध गर्नु हुँदैन। अग्रहायणिष्टि गरेका यी जति पनि जलाशाला निर्माण गर्नु हुँदैन, जुन चाहिँ हामी ठुल्ठुला चाहिँ कुवाहरू चाहिँ ठुल्ठुला पोखरीहरू स्थापना गर्दछौँ ती कुरा त्यो हामीले निर्माण गर्नु हुँदैन। र उपकर्म आदि कर्म गर्नु हुँदैन, उपनिषद व्रत गर्नु हुँदैन, वेद व्रत आदि गर्नु मिल्दैन। काम्य वृत्सर्ग भनेको चाहिँ आफूले आफ्नो कुनै कामना गरेर चाहिँ आफैले चाहिँ विश्व उत्सर्ग गर्ने एउटा यज्ञ हुन्छ, त्यो यज्ञ गर्नु मिल्दैन। शिशुको अतिक्रान्त संस्कार गर्नु मिल्दैन, दीक्षा ग्रहण गर्नु मिल्दैन, विवाह गर्न पाइँदैन, व्रतबन्ध गर्न पाइँदैन, कहिल्यै नगरेको देवताको दर्शन गर्न पाइँदैन र कहिल्यै नगएको तीर्थ जानु मिल्दैन यस्तो अवस्थामा। र अग्निहोत्र लिनु, चतुर्मास।
याग यज्ञ भन्दछन्, जुन चाहिँ चतुर्मासको एउटा याग यज्ञ ठुलो यज्ञ हुन्छ, त्यो यज्ञ गर्न मिल्दैन। विष्णु याग यज्ञ, विष्णुलाई प्रमुख मानेर चाहिँ ठुलो यज्ञ गरिन्छ, त्यस्तो यज्ञ गर्न मिल्दैन। समावर्तन यज्ञ गर्न पाइँदैन। श्रीमद् भागवत कथा श्रवण गर्न पाइँदैन, सप्ताह लगाउन पाइँदैन, नवाह लगाउन पाइँदैन, पुराण लगाउन पाइँदैन। मन्दिर निर्माण गर्न, देवता स्थापना गर्न, प्राण प्रतिष्ठा गर्न र यी आदि कुनै पनि काममा चाहिँ कामना राखेर गरिने, जुनसुकै हामीले जो एउटा कामना राखेर गर्दछौँ, हाम्रो चाहिँ यति पैसा आओस् अथवा मेरो चाहिँ यो कामना पुरा होस् अथवा मलाई जागिर लागोस् अथवा एउटा केही कामना लिएर चाहिँ जुन व्रत गर्दछौँ, त्यो व्रत त्यस्तो कामना गरेर गरिने कर्महरू केही पनि गर्नुहुन्न। जस्तो लाखबत्ती बाल्ने यस्ता कर्महरू केही पनि गर्न पाइँदैन। किनभने यस्ता जुन आफूले जुन चाहिँ कामना राखेर गरिने कुनै पनि धार्मिक कृत्यहरू गुरु शुक्र अस्त भएको बेलामा, बाल अवस्थामा, वृद्ध अवस्थामा, क्षयमासमा र मलमास पुरुषोत्तम महिनामा गर्न हुँदैन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।